बाइबलले भन्छ, जब परमेश्वरले हाम्रो जीवनबाट केही कुरा हटाउनुहुन्छ, उहाँले हामीलाई रित्तो पार्दै हुनुहुन्छ ताकि नयाँ कुरा भर्न सकियोस् भनेर। यूहन्ना 15:2मा, हरेक हाँगा जसले फल फलाउँछ त्यसलाई उहाँले छटकट गर्नुहुन्छ ताकि त्यसले अझ धेरै फल फलाओस् भनेर। एउटा मालीले रुखको हाँगा रिसले काट्दैन, बरु अझै फल फलोस् भनेर काट्छ। उसलाई थाहा छ कि यदि ती अनावश्यक हाँगाहरू काटेनन् भने रुखको शक्ति खेर जान्छ र फल राम्रोसँग लाग्दैन। तपाईँको जीवनमा अहिले भइरहेको नोक्सानी वा कष्ट सजाय होइन, तर आगामी दिनको धेरै फल फल्नको लागि गरिएको तयारी हो। हामीलाई लाग्छ परमेश्वर ढिलो गर्नुहुन्छ, तर उहाँको समय सधैँ उत्तम हुन्छ। यशैया 40:19मा, तर परमप्रभुको बाटो हेर्नेहरूले नयाँ बल प्राप्त गर्नेछन्, तिनीहरू चिल झैँ पखेटा उचालेर उड्नेछन्। धैर्य भनेको समय खेर फाल्नु होइन, यो त अन्तिम मांसपेशी बलियो बनाउने समय हो। जसरी एउटा भवन बनाउन अघि जग खन्न समय लाग्छ, त्यसरी नै ठुलो आशिष सम्हाल्नको लागि परमेश्वरले पहिल्यै हाम्रो चरित्रको जग बलियो बनाउनुहुन्छ। यदि तपाईँको प्रार्थनाको उत्तर ढिलो भइरहेको छ भने सम्झिनुहोस्, परमेश्वरले तपाईँको लागि केही साधारण होइन, असाधारण आशिष तयार गर्दै हुनुहुन्छ। कुमालेको हातमा पूर्ण भरोसा र सुरक्षा हुनेछ। माटोलाई थाहा हुँदैन कि कुमालेले उसलाई किन थिचिरहेको छ वा किन घुमाइरहेको छ, तर कुमालेलाई थाहा छ उसले के बनाउँदैछ। यर्मिया 18:6मा, हे इजरायलको घराना, जसरी कुमालेको हातमा माटो हुन्छ त्यसरी नै तिमीहरू मेरो हातमा छौ। माटो कुमालेको चक्कमा हुँदा असुरक्षित हुँदैन। बाहिरबाट दबाब परे पनि कुमालेको औँलाहरू भित्रबाट सहारा दिन सधैँ त्यही हुन्छन्। तपाईँको जीवन अहिले गोलमाल दिखे पनि तपाईँ सुरक्षित हातहरूमा हुनुहुन्छ। सृष्टिकर्ताले तपाईँलाई बिगार्न होइन, एउटा उत्कृष्ट कला बनाउन खोज्दै हुनुहुन्छ। आजको पीडाले भोलिको गवाही बन्नेछ, अहिलेको आँसु भोलिको शक्ति बन्नेछ। रोमी 8:28मा, हामीलाई थाहा छ कि उहाँलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराले मिलेर भलाइ नै उत्पन्न गर्छ। सबै कुरा भन्नाले राम्रो मात्र होइन, नराम्रो समय पनि समावेश हुन्छ। परमेश्वरले हाम्रो जीवनमा फुटेका टुक्राहरूलाई जोडेर एउटा सुन्दर चित्र बनाउनुहुन्छ। उदाहरणका लागि योसेफले मिश्र देशको झ्यालखानामा कष्ट नभोगेको भए उनी मिश्र देशको प्रधानमन्त्री बन्ने थिएनन्। तपाईँको अहिलेको पीडा नै तपाईँको भविष्यको गवाही पहिलो अध्याय हो। परमेश्वरले तपाईँको हातबाट केही सानो कुरा लिनुभयो भने दुखी नहुनुहोस्। उहाँले तपाईँका हातहरू फैलाउँदै हुनुहुन्छ ताकि उहाँले ब्रह्माण्डकै सबैभन्दा ठुलो उपहार त्यसमा राखिदिन सकुन्। पर्खाल होइन, पुल बन्दैछ। अन्त्य होइन, नयाँ सुरुवात हुँदैछ।